हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ म मेरो किचनबाट बोल्दैछु है साथीहरू। आज हेर्नु कुवेतमा बेसी गर्मी छ, त्यही भएर अचम्म स्यान्डविच मात्रै छ। आज चाहिँ हजुरहरूलाई चाहिँ म मेरो किचनबाट किन बोल्दैछु भनेदेखि आज म हजुरहरूले चाहिँ सबैजनाले मान्छेहरूले त बर्गरहरू किनेर खान्छ नि। अब बर्गर होटलमा किनेर खायो भने कति महँगो पर्छ है। त्यसैले घरमै आफ्नै घरमा सस्तोमा सस्तो मिठोमा मिठो बर्गर बनाएर खाने तरिका सिकाइदिन्छु है। त्यही भएर म चाहिँ बर्गर बनाउन गइरहेको छु। अब बर्गर बनाउनको लागि मैले चाहिँ पहिल्यै यहाँ रेडी गरिरहेको छु। यो मासु हो, चिकन है, चिकन बर्गर भन्छ नि, यो चिज भयो, यो ब्रेड भयो है। अब होटलमा पनि अब बर्गर खान, बर्गर बनाउने यो के अरे यो चिकनको यो उस र त्यो चिज हाल्छ, अनि त्यसमाथि अब टमाटर हालिदिएको हुन्छ, अलिकति माइनस हालिदिएको हुन्छ, त्यहाँ सलाद हालिदिएको हुन्छ है। त्यति गर्दाखेरि अब एउटा सस्तो भन्यो बर्गर, एउटा बर्गर अब 1 केजी रोब 1 केजी नुस पर्छ भनेदेखि अब यो चिकन हामीले ल्यायो भने एक प्याकलाई अफरमा ल्यायो भने 1 केजी रोबोमा 20वटा पिस पाउँछ भनेपछि कति सस्तो हुन्छ त। अब म कसरी बनाउँछु भने यो बर्गर मैले बनाउने तरिका सिकाउँछु। त्यसरी नै बनाएर खाँदाखेरि चाहिँ पैसा पनि बचावट, बर्गरको स्वाद पनि मेटिने है। त्यही भएर तपाईँहरू पनि यसरी नै बर्गर बनाएर खान सकिन्छ। हेर्नु है त मैले बर्गर बनाएको। म अब सुरु गर्छु। सुरुमा चाहिँ यहाँ ग्यास अन गर्न पर्यो। त्यसमा एउटा फ्राई प्यान बसाल्ने। फ्राई प्यान बसालिसकेपछि त्यसमा अलिकति, धेरै होइन, थोरै मात्रामा, केही मात्रामा तेल एड गर्ने, ओइल है। केही मात्रामा ओइल एड गरिसकेपछि यो तेललाई अलिकति यो फिजाउनु पर्यो यसरी अब तुरन्तै है। यही बर्गर हामीले होटलतिर किनेर खायो भने कति महँगो पर्छ है साथीहरू। यसरी यो बर्गर गर्मी छ साथीहरू है, त्यो नि अन्त गर्मी छ, त्यही भएर स्यान्डविचसँग गरेको। कुवेत त साह्रै अहिले एकदम गर्मी बढेको छ क्या है, गर्मी एकदम बढेको छ, त्यही भएर अब यसमा चाहिँ योलाई चाहिँ रातो हुने गरी बनाउनु पर्छ। पहिला पहिला मैले पनि बर्गर चाहिँ किनेर खाने गरिन्थ्यो। अनि यसो त्यो बर्गर खाने मैले यसो विचार गरेँ कि त्यो बर्गरमा त अब त्यो मासु अनि त्यो चिज अनि त्यो माइनस र एउटा गोल भेडाको त्यो पिस अनि त्यो सलाद हुँदो रहेछ। अब सलाद लेटस हालिदिँदो रहेछ। त्यतिले नै अनि 1 केजी सस्तो भने त्यो पनि सस्तो नर्मल प्राइस भनेको 1 केजी रोबो पर्दो रहेछ। अनि मैले यसो विचार गरेँ, त्यो म चाहिँ यो के अरे मार्केट पुरो घुम्ने क्रममा यसो विचार गरेँ कि ओहो चिकन बर्गर बिफ बर्गरहरू यसो हेर्दाखेरि मैले विचार गर्दाखेरि ओहो बर्गर त अब हामीले आफैले लगेर बनाएर खान सक्दो रहेछ, किन यत्तिकै धेरै पैसा हाल्यो एउटा बर्गरले। बरु त्योभन्दा त बरु 1 केजी नुसै परे पनि त्यो एक प्लेट त बर्गर, त्यो बर्गर बनाउने मासु त्यो के अरे चिकनको ल्यायो भने त त्यसमा 20वटा पिस हुँदो रहेछ। अनि यो के अरे बर्गर ब्रेड ल्यायो, चिज ल्याएपछि त यहीँ कोठामै बन्दो रहेछ। त्यही भएर सजिलो र आफूलाई फाइदा हुने बाटो अप्नाएको क्या है। तपाईँहरूले पनि त्यस्तै गरेर खाँदा हुन्छ। अब यता अब यो पाक्दैछ। म आजभोलि यस्तै गरेर खाने गर्छु बर्गर। म बर्गर आजभोलि म बर्गर उता होटलतिर किनेर खाने गर्दैन। अब साइडतिर फेरि ब्रेड, यो ब्रेडहरू पनि यसरी राख्नुपर्छ। त्यस्तै गर्दै गर्दै अब यसलाई बेला बेला हेर्दै गर्नुपर्छ। यो रातो हुने पाक्न दिनुपर्छ। मैले विचार गरिँदैछु, फेरि पनि केएफसी बनाउने तरिका पनि सिक्दैछु। कुनै दिन केएफसी पनि बनाएर देखाउँला मैले जाने भने। अनि यो मैले सेलरोटी, म सेलरोटीहरू पनि हाल्ने गर्छु, सेलरोटी पुरीहरू पनि हाल्ने गर्छु। कुनै दिन त्यो पनि हजुरहरूले सिकाइदिएँ ल। सेलरोटी पुरी बनाउने पनि म कुनै दिन भिडियो लिएर आउनेछु। तपाईँहरूले यसरी नै साथ सपोर्ट दिइरह्यो भने मैले जानेको चिजहरू देखाउनेछु भिडियोमा। कसैलाई सेलरोटी चाहिएको छ भने पनि मलाई कन्ट्याक्ट गर्यो भने, मसँग सम्पर्क गर्यो भने दुईवटा सेलरोटीले म नुस दिनर 500 फिल्समा दिने गर्छु। तर कसैलाई चाहियो भने भन्यो भने मात्र, फेरि त्यो पहिला त बनाएर राख्न सक्दैन। कसैले अर्डर गर्यो भने चाहिँ म त्यसरी त्यो तरिका गरिदिन्छु। साथीहरू, हजुर राम्रोसँग देखाउँछु बर्गरको फ्राई प्यान है। यसरी अब यो रातो रातो भएको छ नि, रातो रातो हुँदैछ। यो ब्रेडले पनि सेकाइराख्नुपर्छ। आगो चाहिँ एकदम लो है, लो उसमा राख्नुपर्छ। ग्यास चाहिँ धेरै ठुलो गर्नु हुँदैन। अब यो चाहिँ बर्गर पाकिसक्यो होइन। अब यसमा चाहिँ के गर्नु पर्यो, यो पाकिसक्यो नि, यसलाई यहाँ माथि राख्ने। ए यहाँ माथि राखेपछि है, त्यसमा अब यो चिज हालिदिने। त्यो चाहिँ अलिक गर्मी भएको भएर गरमले गर्दा अलिकति उ भएको रहेछ। यसरी चिज यहाँ माथि राखेपछि यस्तो गरिदिएपछि हाम्रो बर्गर तयार भयो होइन साथीहरू। अब एउटा बर्गर भइहाल्यो। अब फेरि अर्को पनि यता यस्तै गर्ने। त्यसो गरेर खाँदाखेरि हाम्रो पैसा पनि सेभ हुने, बर्गर खाने स्वाद पनि मेटिने होइन, आफूलाई पनि फाइदा हुने। यही बर्गर तपाईँ हामीले रेस्टुरेन्टबाट किनेर खायो भने एक केडी नुस, एक केडी रोबोदेखि माथि पर्छ। त्यसै कारण चाहिँ घरमै आफ्नै घरमा बर्गर बनाएर खाने गर्नुहोला। ए मेरो बर्गर तयार भयो, कति सजिलो। बस यहाँ हामीले अहिले मसँग नभएर यहाँ हामीसँग भएको भए यहाँ माइनस र त्यो लेटस हामीले किन बजारमा किन्न पाउँछ। माइनस र लेटस किनेर हालिदिएदेखि बर्गर भइहाल्छ। ल हेर्नुहोस् त साथीहरू, मेरो बर्गर रेडी भयो। कति राम्रो, कति मिठो होइन त, खाउँ खाउँ लाग्ने बर्गर रेडी भयो। सिर्फ यहाँ के राखेको छैन भने टमाटर र त्यो माइनस अनि लेटस त्यति मात्र छैन, बाँकी सबै छ। त्यसरी बर्गर बनाएर खाएदेखि यसै गरी तपाईँहरूले पनि यसै गरी कोठामा बर्गर बनाएर खान सकिन्छ है त साथीहरू। ल हेर्नु त साथीहरू, मेरो खाउँ खाउँ लाग्दो बर्गर तयार भयो। ल हेर्नुहोस्, यति बर्गरलाई यो माथि एउटा के अरे टमाटो हालिदिएको हुन्छ, माइनस चाहिँ यसरी राखिदिन्छ, त्यो माथि लेटुसको सलाद अलिकति हालिदिएको हुन्छ, त्यतिले कति 1 केडी रोबा लिन्छ है। एक सस्तो भने त पनि त्यो अफरमा अरे, अफरमा चाहिँ त्यति लिँदो रहेछ, अझै बिना अफर त एउटा न 2 केडी जति पर्छ। त्योभन्दा त हामीले कति सस्तोमा सस्तो बर्गर टेस्ट पनि मेटिने होइन, बर्गरको टेस्ट पनि मेटिने, सस्तोमा सस्तो, आफ्नो पैसा पनि बचाउट भयो, बर्गरको स्वाद पनि लियो होइन त। ए कति राम्रो बर्गर भएर तयारी भयो। अब यसरी खाने बर्गर होइन त, कति मिठो। यसरी नै तपाईँहरूले पनि बर्गर बनाएर खाने गर्नुहोस्, राम्रो हुन्छ। घरमै आफ्नै घरमा बर्गर बनाएर खान सकिन्छ। साथीहरू एकदम गर्मी छ है, बाहिर त गर्मी छ, गर्मीले गर्मी छ। फेरि हाम्रो फेरि मेरो कस्तो छ भने यता सुत्ने कोठा त्यता मात्रै छ एसी, यो किचन भयो, यतापट्टि पनि टोइलेट, यो एरियामा एसी छैन। त्यही भएर असाध्यै गर्मी छ है। गर्मीमा अहिले हाफ सेन्टुमा छ। तपाईँहरूलाई भिडियो गरेर देखाउनको लागि म आएको है। अन्त यसरी बर्गर बनाएर खाने गर्नु होला साथीहरू, पैसाको बचावट गर्नुहोस्, सस्तोमा सस्तो, मिठोमा मिठो, आफ्नै हातले बनाउने, आफ्नै हातले बनाएको परिकार खाँदा कति मिठो हुन्छ। हो त्यस्तै बनाएर खाने गर्नु साथीहरू। ल त साथीहरू आज यति नै, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अर्को नयाँ भ्लगमा फेरि नयाँ नयाँ रेसिपीहरू लिएर आउनेछु है। आजले यति नै। ल मेरो यो भिडियो हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला प्लिज है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। ल बाई बाई।